अब म चाहिँ यो मात्रै फिल्म गर्छु, अवार्ड जित्ने टाइपको मात्रै फिल्म गर्छु भन्ने पनि हुँदैन।
विवाहको रेस्पेक्टको लागि पनि विवाहले चाहिँ बिहे नभइकन सिन्दुर लगाएर आउने, अब बिस्तारै बिस्तारै 1-2 वर्षमा।
रेस्पेक्ट हो।
जहिले पनि तितो सत्य बनाउने मान्छे भएको हुनाले फिल्म पनि हामी तितो नै बनाउँछौँ र त्यस्तै सत्य नै साबित गराउन खोज्छौँ।
मलाई यसले खुसी मात्रै नभएर एउटा जिम्मेवार पनि बनाएको छ जस्तो अनुभूत गराएको छ।
सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल, स्वस्तिमा खड्का। उत्कृष्ट।
Thank you so much.
धन्यवाद।
तपाईँको राष्ट्रिय चलचित्र पुरस्कार हो, कस्तो फिल भइरहेछ, आफ्नो अनुभव सेयर गरिदिनु न।
हजुर, एकदमै खुसी लागिरहेको छ होइन। नर्मली अब अरू अवार्ड भन्दा पनि बाहिर हामीले देखेको होइन, कुनै पनि कलाकारले अवार्ड पाउँदाखेरि चाहिँ राष्ट्रिय अवार्ड जितेको भनेर त्यो एउटा ट्याग लाइन सँगै आउँछ नि त। सो अहिले चाहिँ एकदमै गर्व लागिरहेको छ, फिल्म क्षेत्रमा आएको चाहिँ सार्थक भयो जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
ओके, स्वस्तिमाजीको कस्तो फिल भइरहेछ?
त्यही नै हो, नेसनल अवार्डको एउटा आफ्नै छ होइन value. So obviously national award भन्ने बित्तिकै एउटा रेकग्निसन नै एकदम डिफ्रेन्ट हुन्छ। सो एकदमै खुसी लागिरहेको छ। र मेरो टिमलाई पनि एकदमै thank you very much भन्न चाहन्छु, विनोद दाईलाई स्पेसली।
ओके, स्वस्तिमाजीलाई चाहिँ डबल खुसी भयो भर्खर सार्क फिल्म फेस्टिभलमा पनि जुरी अवार्ड जित्नु भएको थियो, त्यसको लागि पनि Double खुसी मिल्दाको खुसी कस्तो हुँदो रहेछ?
हजुर, thank you very much. डबल खुसी चाहिँ यस्तो भयो, एकैचोटि एकैचोटि भएको भएर चाहिँ अझ एउटै खुसी जस्तो लागिरहेछ होइन, बट स्टिल एकदमै खुसी लागिरहेछ। तर भन्दा भन्दै पनि यो अवार्ड डिफ्रेन्ट, बाहिरको अवार्ड डिफ्रेन्ट, because बाहिरको भनेपछि कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गएको जस्तो हुन्छ होइन। It's more like country, देश देश प्रतिस्पर्धा गरिरहेको भएर चाहिँ मेरो भन्दा पनि अझ देशको अवार्ड जस्तो हुन्छ। यहाँ चाहिँ हामी इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, एक्टर एक्ट्रेस एक्ट्रेस, नेपालकै एक्ट्रेसहरू कम्पिट गरिरहेको भएर it's a different feeling भनौँ न अलिकति।
अब तपाईँहरू दुईजनाले अलिकति फरक खालको फिल्मबाट अवार्ड पाउनु भएको छ होला होइन?
हजुर,
प्रियङ्काजीले चाहिँ एउटा सत्य घटनामा आधारित एउटा वास्तविक व्यक्तिको फिल्म खेलेर अवार्ड पाउनुभयो। स्वस्तिमाजीले चाहिँ एउटा महिला टेम्पो चालकको, अलिकति जुन सहर बजारमा हुने एउटा टेम्पो चालकको कथामा फिल्म खेलेर अवार्ड पाउनुभयो। तपाईँहरूले फिल्म गरिरहँदा चाहिँ अवार्ड पाउँछु कि पाउँदिनँ भनेर सोच्नु भएको थियो कि थिएन?
फिल्म गर्दाखेरि त अवार्डको लागि गर्ने भन्दा पनि मैले आफ्नो क्यारेक्टरलाई 100% न्याय दिन सक्छु कि सक्दिनँ भन्ने नै दिमागमा हुन्छ होइन। त्यो अब फिल्म सकिसकेपछि फिल्मले कस्तो खालको रिभ्यू पाउँछ र दर्शकहरूले क्यारेक्टरलाई कसरी लिइदिनुहुन्छ त्यसपछि मात्रै त्यो दिमागमा आउने कुरा हो कि अरूले भनिसकेपछि चाहिँ है, नत्र मुभी गर्दाखेरि चाहिँ नो, त्यस्तो आएको थिएन।
भनिसकेपछि होइन
किनभने थाहा पनि हुँदैन आफूलाई कम्पिट गर्नको लागि अरू त्यस्तै खालको फिल्महरू पनि त्योभन्दा अब्बल फिल्महरू पनि बनिरहेको हुनसक्छ होइन, सो स्योर हुँदैन।
फिल्महरू आउँथ्यो।
स्वस्तिमाजीले के सोचेर खेल्नु भएको थियो?
मैले पनि अब त्यो अवार्ड भन्ने कुरा त त्यो त कहाँ सेकेन्डरी थट पनि टर्सरी थट हो होइन। अवार्डतिर ध्यानै जाँदैन अभियसली। मेन भनेको आफ्नो काम कसरी 100% दिने भन्नेतिरै ध्यान जान्छ। अवार्ड भन्ने कुरा चाहिँ अब अवार्ड आउँदैछ है, आफ्नो फिल्म कम्पिट गर्दैछ है भनेपछि जितिन्छ कि जित्दैन होला भने त्यति बेला मात्रै फिलिङ आउँछ, not film गर्ने बेलामा।
जस्तो राष्ट्रिय चलचित्र अवार्ड जितिसकेपछि एउटा जिम्मेवारी अलिकति बढ्छ अरू अवार्ड भन्दा, अब त्यो जिम्मेवारी बढेको महसुस पनि गर्नु भएको छ होला।
हजुर हजुर हजुर
अब आउने दिनमा यस्तै फिल्म चुज गर्नुहुन्छ या कमर्सियल फिल्म खेल्नुहुन्छ, कस्तो सोच? अब अलिकति राष्ट्रिय अवार्ड दिने नायिका हो नि तपाईँ त अब, होइन?
हजुर,
अलिकति होइन जिम्मेवारी धेरै बढ्छ जस्तो लाग्छ। जसरी अब सबैजनाले रेस्पोन्ड गर्नुहुन्छ जितिसकेपछि होइन, अब यस्तो कस्तो फिल्म गरिरहेको थियो आफूले र आइसकेपछि मान्छेले कसरी कमेन्ट गरिराख्नु भएको छ यस्तो फिल्ममा आइसकेपछि र अवार्ड पाइसकेपछि डेफिनेटली डिफ्रेन्ट फिलिङ हुन्छ। अब अझै राम्रो गर्नुपर्छ भन्छ नि, आफूले आफ्नो चोइसहरू पनि अझै राम्रो हुनुपर्छ फिल्मको, र फिल्मको मात्रै नभइकन आफूले काम पनि जति पहिला गर्थ्यो 100% गर्थ्यो भने अब 200% गर्नुपर्छ जस्तो फिलिङ चाहिँ हुँदो रहेछ।
मिन्साजीलाई
सेम थिङ। त्यहाँ बसेर अवार्ड समारोहमा बसिराख्दाखेरि पनि मलाई महसुस भएको कुरा होइन, जस्तो मेरो त एकदमै ग्यापमा मुभीहरू आउँछ कि, अनि मलाई चाहिँ प्रेसराइज भएको जस्तो फिल हुन्छ जब मलाई पत्रकारज्यूहरूले, सहकर्मी साथीहरूले र मिडियाकर्मीहरूले नै खै त तिमीले फिल्म गर्दैछौ कि छैनौ, किन फिल्म आएन भनेर भन्दाखेरि। किनभने यो प्रेसर चाहिँ जस्तो आज राष्ट्रिय अवार्ड पाएँ त्योभन्दा अगाडिदेखि नै मैले जति पनि फिल्महरू गर्छु नि हरेक मुभीसँगै मलाई प्रेसर आउँछ कि सो नेक्स्ट मुभी गर्दाखेरि मैले कस्तो खालको फिल्म गर्ने र यो जुन राष्ट्रिय अवार्डले चाहिँ अझै बढी प्रेसराइज गरेको छ। सो अब मैले कुनै दुई तिनवटा स्क्रिप्ट हेरेको छु भने पनि मैले हुन्छ नि गरौँ कि नगरौँ, यो फिल्मले चाहिँ मेरो जुन एउटा यो अवार्डको चाहिँ सम्मान राख्छ कि राख्दैन भन्ने चाहिँ पक्कै पनि ध्यानमा हुन्छ।
स्वस्तिमाजी, अब चाहिँ तपाईँ कस्तो खालको फिल्म खेल्नुहुन्छ? जस्तो तपाईँले चाहिँ मिक्सअप खालको फिल्म खेलिरहनु भएको छ होइन, अलिकति फरक पनि कमर्सियल फिल्म पनि खेलिरहनु भएको छ, अब चाहिँ तपाईँको प्रायोरिटीमा कस्तो खालको फिल्महरू?
मेरो प्रायोरिटीमा जहिले पनि दुइटै टाइपको फिल्म हुन्थ्यो होइन, एज एन अडियन्स र पनि एज एन एक्टर पनि। सो अब पनि अवार्ड जित्यो भन्दैमा अब म चाहिँ यो मात्रै फिल्म गर्छु, अवार्ड जित्ने टाइपको मात्रै फिल्म गर्छु भन्ने पनि हुँदैन। I like एकदम ब्यालेन्समा राख्छु दुइटै फिल्म, because मलाई बुलबुलले जति कमर्सियल मैले मुभिजहरू गरेँ त्यसलाई बुलबुललाई त्यो मुभिजहरूले एकदमै हेल्प गरेको छ र I think अब आउने कमर्सियल मुभिजहरूलाई पनि बुलबुललाई मैले जे सिकेको छु त्यो कुरा इम्प्लिमेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। I balance it.
जस्तो तपाईँले श्रीलङ्कामा अवार्ड जित्नुभयो भने एउटा राष्ट्रिय चलचित्र अवार्ड जित्नुभयो, प्राउड मोमेन्ट दुइटैमा हुन्छ, बढी चाहिँ अझ कुनमा हुन्छ?
हजुर हजुर, त्यस्तो बढ्यो घट्यो भन्ने त हुँदै हुँदैन। डेफिनेटली राष्ट्रिय चलचित्र अवार्ड भन्ने, नेसनल अवार्ड भनेको चाहिँ बाहिर मान्छेहरूले ल मैले बाहिर गएर मैले I'm national award winner भनेपछि त्यो अर्कै नै हुन्छ क्या, अब उहाँहरूले दिने रेस्पेक्टै अर्कै हुन्छ। र अब म जहाँ गए पनि सार्क फिल्ममा अवार्ड जितेको भनिसकेपछि त्यो रेस्पेक्ट पनि अर्कै हुन्छ होइन। सो मैले अघि भने जस्तै यहाँ जित्नु भनेको चाहिँ हामी कलाकार कलाकारमा कम्पिट गरेको कुरा हो, त्यो चाहिँ मेरो अवार्ड भन्दा पनि देशको अवार्ड हो। सो दुइटैमा एकदमै डिफ्रेन्ट, कम्प्लिट डिफ्रेन्ट फिलिङ हुन्छ, कम कुनै गर्न मिल्दैन।
तपाईँले अवार्डको बेलामा तपाईँको नाम आउँदा सासै रोकियो भन्नुभएको थियो, यहाँ चाहिँ के रोक्यो?
होइन, सासै रोक्यो भनेर भन्दा पनि मलाई त्यो अचम्म लागेको थियो भनेर कुराले भनेको थियो, उहाँले त्यो एकजनाले लेख्दाखेरि कसरी लेख्नु भएको थियो यहाँ यस्तो त्यस्तो रोकिने भन्दा पनि खुसी लागेको थियो जोस यहाँ पनि हुन्छ नि, ल बुलबुलबाट भनेर भनिसकेपछि अनि जुन प्रकारले सबैजनाले भोट गरिरहनु भएको थियो एकदमै खुसी लागेको थियो। काम गरेको छ भने चाहिँ केही कुरा पनि छेक्दैन जस्तो लाग्छ। र एउटा कुरा हाम्रो सार्क फिल्म फेस्टिभलमा बेस्ट एक्ट्रेस अवार्ड पाउने पनि 52 इयर्स ओल्ड लेडी हो, she is 52 years old. ल हामी यहाँ भन्छ नि उहाँको टाइम गयो, she is now old भनेको त्यो कुरा पनि हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले देखेर आएँ।
तपाईँले आज सिन्दुर लाउनुको एउटा अर्थ त्यो नायिकालाई जवाफ पनि हो, नायकलाई जवाफ पनि हो।
नायिका नायक हुनुहुन्थ्यो उहाँ चाहिँ। हजुर, जवाफ भन्दा पनि मलाई आफूलाई त्यो भित्रबाट आएको फिलिङ त्यति बेला हुन्छ नि यस्तो हुन्छ र जस्तो लागेको थियो, हुँदैन रहेछ भन्ने कुरा अलिकति
त्यो
बिहे गरेपछि
रिप्रेजेन्ट
विवाहको रेस्पेक्टको लागि पनि विवाहले चाहिँ
रेस्पेक्ट हो।
ओके बेनिसाजी, तपाईँको सिन्दुर खाली छ हेर्नुहोस् त, विवाहले
अब बिहानै नभइकन सिन्दुर लगाएर आउने कुरा त भएन।
अब बिहे नभइकन सिन्दुर लगाएर आउने अब बिस्तारै बिस्तारै 1-2 वर्षमा
1-2 वर्ष भन्नुभएको छ त्यसले।
2 वर्ष।
दुई नेसनल अवार्ड होल्डर नायिकाहरूलाई सँगै पर्दामा देख्न हामीले कहिले पाउला त?
छिट्टै है, सँगै पर्दामा देख्नलाई,
नेसनल अवार्ड होल्डर नायिकाहरू हो नि तपाईँहरू।
सँगै पर्दामा कहिले देख्न पाइन्छ अरे?
अभियसली अब भयो भने त डेफिनेटली बेनिसा दिदीबाट मैले यति धेरै कुरा सिक्न पाउँछु जस्तो लाग्छ कि हुन्छ नि, सी is एकदमै जेनरस एक्टर जस्तो लाग्छ क्या, ट्रु एक्टर जस्तो लाग्छ मलाई चाहिँ।
कसैले अफर गर्नुभयो भने हामी दुवैजनालाई लिएर, इभन मैले पनि सेम यो।
सो भयो भने सँगै भयो भने एकदम राम्रो हुन्छ होला।
हस्, thank you very much.
सुरुमा त यहाँलाई बधाई छ।
हस्, thank you सबैजनालाई।
तपाईँहरूको टिमले फिल्म र फिल्मले चाहिँ अवार्ड पाएको छ राष्ट्रिय चलचित्र पुरस्कार, कस्तो महसुस गरिरहनु भएको छ?
असाध्यै राम्रो र सबभन्दा ठुलो कुरा चाहिँ अवार्ड पाउनु त अब आफैमा पनि खुसी लाग्ने कुरा हो। तर म चाहिँ के भन्छु भने जुन किसिमको एनाउन्स गरेर अवार्ड दिइयो, जुन 1 अर्बको बिजनेस अनि त्यसपछि नेपाली चलचित्रलाई एउटा किसिमको दौड लगाउने चलचित्र निर्माण गर्ने संस्था भनेर जुन हामीलाई अवार्ड दिइयो, त्यो चाहिँ सबभन्दा ठुलो कुरा जस्तो लाग्यो मलाई। र यो अवार्ड वास्तवमै भनौँ भने हामीले आफ्नो हिसाबले काम गऱ्यौँ, मेहनत गऱ्यौँ, तर यसको हकदार चाहिँ हाम्रो दर्शकहरू हुनुहुन्छ। किनभने दर्शकहरूले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, हाम्रो कामलाई एप्रिसिएट गरिदिनु भएको छ। सबभन्दा ठुलो कुरो चाहिँ दर्शकमा समर्पित र हाम्रो टिम बिना केही पनि काम सम्भव छैन। त्यस कारणले गर्दा यो टिमले बाजी जितेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, जुरी मेम्बर अनि चलचित्र विकास बोर्डलाई।
अब दर्शकहरूले त अवार्ड दिनुभयो र दर्शकले दिएको अवार्डलाई राष्ट्रले पनि दियो। तपाईँ एउटा फिल्म मेकर, डिरेक्टर, प्रड्युसर भएको हिसाबले चाहिँ बेस्ट डिरेक्टर, बेस्ट फिल्म अनि बेस्ट एक्टर, एक्ट्रेस भन्ने खालको त्यो खालको भइदियोस् हुन्थ्यो भन्ने चाहना थियो कि थिएन तपाईँलाई?
कता कता ढाँट्नु हुँदैन, कता कता त्यस्तो फिल हुन्छ, तर बेस्ट पपुलर अवार्ड भनेकै सबैभन्दाको आमा बाउ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो जित्यो, अरू अवार्डभन्दा पनि यो अवार्ड सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
अब यत्रो धेरै पैसा कमाउने फिल्म बनाउनुहुन्छ तपाईँहरूले, ब्याक टु ब्याक 5वटा बनाइसक्नु भएको छ, तपाईँसँग के छ त्यस्तो जादुको छडी?
सबभन्दा ठुलो कुरा जादु भनेको चाहिँ स्क्रिप्ट हो। हामीले चाहिँ स्क्रिप्टलाई एकदमै धेरै मध्यनजर राख्छौँ र समसामयिक विषयलाई चाहिँ विशेष जोड दिन्छौँ। त्यस कारणले गर्दा पनि दर्शकले त्यो मन पराउनु हुँदो रहेछ र हामी अहिले छमाया छपेकमा पनि त्यही नै समसामयिक विषयलाई नै जोड दिइरहेका छौँ। र सबभन्दा ठुलो कुरा चाहिँ दर्शकले हामीलाई पत्याएको अवस्थामा हामीले दर्शकलाई झुट काम गर्नु हुँदैन। जहिले पनि तितो सत्य बनाउने मान्छे भएको हुनाले फिल्म पनि हामी तितो नै बनाउँछौँ र त्यस्तै सत्य नै साबित गराउन खोज्छौँ। यसको हकदार चाहिँ दर्शक हो। दर्शकले माया गरिसकेपछि जुनैसुकै अवार्ड भए पनि यो अवार्ड चाहिँ आमा बुवाको अवार्ड।
आज दिपकजी हुनुहुन्न, के छ दिपकजी कता
दिपकजी छमाया छपकेको सुटिङको दौरानमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो मिलाउनु पर्ने भएको छ। तर दिपकजीले के भन्नुभएको छ भने चलचित्र विकास बोर्ड र जुरीलाई धन्यवाद दिनु, केही गरी अवार्ड पाइहाल्यो भने भन्नुभएको थियो। दिपकजीलाई
अवार्डमा नजाने भन्नुभएको थियो, यो अवार्डमा चाहिँ जाने नजाने के
वास्तवमा यो एउटा कारण पनि त्यो पनि हो, किनभने दिपकजी अवार्ड भन्दा पनि दर्शकले दिएको अवार्ड चाहिँ ठुलो अवार्ड जस्तो लाग्छ। दाइ thank you दाइ, एकदम मिठो शब्दको लागि धन्यवाद दाइ।
ओके,
दर्शकले दिएको अवार्ड
दर्शकले दिएको अवार्ड दिपकजीले धेरै पाइसक्नु भएको छ र सङ्घ संस्थाले दिएको अवार्ड त्योमाथि सबै सङ्घ संस्थाहरूको बाजे चलचित्र विकास बोर्डले दिएको अवार्डमा दिपकजी सरिक हुन पाउनु भएन। तर म सरिक हुनु, माग्ने सरिक हुनु र जितु सरिक हुनु नै दिपकजी सरिक हुनु हो।
लास्टमा मेरो एउटा प्रश्न, जस्तो तपाईँहरूले सर्वाधिक कमाउने सिनेमाको अवार्ड पनि पाउनुभयो, चलचित्र व्यापार विस्तार प्रवर्धन सम्मान पनि पाउनुभयो, यो सँगसँगै उत्कृष्ट नायक नायिकाको अवार्ड पाउने गरी फिल्म आमा सरस्वती मुभिजले बनाउँछ कि बनाउँदैन?
हजुर हजुर,
दुइटै
मलाई के लाग्छ भने सबै उत्कृष्ट भएर नै सर्वोत्कृष्ट हुन्छ जस्तो लाग्छ अवार्ड भनेको।
सम्भव छैन।
र जुन पपुलर अवार्ड पाइयो, जुन ग्रस कलेक्सनको high gross, after all film भनेको बिजनेस हो, म चाहिँ त्यसरी लिन्छु। र बिजनेसको हिसाबले पनि फिल्मलाई एउटा मुकाममा पुऱ्यायो र सबै क्यारेक्टरले गर्दाखेरि फिल्म सर्वोत्कृष्ट हुन पुगेको हो। त्यस कारणले गर्दा नायक नायिका नै उत्कृष्ट भएको हो यो फिल्मको, यस फिल्मको छायाङ्कन नै उत्कृष्ट भएको हो, यस फिल्मको सबै उत्कृष्ट भएर नै पपुलर अवार्ड पाइन्छ जस्तो लाग्छ मलाई।
यो 73, 74 र 75को राष्ट्रिय पुरस्कारलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मूल्याङ्कन गर्ने त्यस्तो हैसियतमा त पुगेको छुइनँ, तर पनि काम गरिरहेको मान्छेहरू सबैलाई चाहिँ एप्रिसिएट गरेर यो अवार्ड दिइएछ। अब यो अवार्ड कस्तो अवार्ड भयो, के अवार्ड भयो भन्दा पनि दर्शकले जिताउनु भएको अवार्ड मसँग छ, त्यति नै हो।
जस्तो अब सामान्यतया कुनै सङ्घ संस्थाले समूहले गरेको अवार्ड चाहिँ आउनु अवार्ड पाइसके आउँदैन, त्यो टिका टिप्पणी सुरु हुन्छ होइन। यो अवार्डको चाहिँ टिका टिप्पणी हुने सम्भावना कतिको देख्नु भएको छ?
टिका टिप्पणी हुँदैन होला कि खै, अब जुरीहरू राम्रै खालको हुनुहुन्छ होइन, त्यो बायस नभइकन नै दिनुभएको होला यो अवार्ड। र अघि यहाँहरूले प्रश्न उठाउनु भएको थियो, सबैजना सफल नभइकन त्यो फिल्म पपुलर कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई व्यापारिक हिसाबले फिल्म बनाएका थियौँ र व्यापारिक हिसाबले दर्शकले हामीलाई पत्याउनु भएको थियो, त्यस कारणले गर्दा हामीले अवार्ड पाएको छौँ। र म भन्छु यो टिका टिप्पणी चाहिँ अब हुन्छ होला सायद, कतै कतै नहुन पनि सक्छ।
अब 6 महिना छ पक्कै अन्त्यमा कहिले लाग्छ?
यो दसैँमा चाहिँ यो एउटा 10 गते छ एउटा डेट, एउटा 17 गते छ, त्यसमै अब भिडन्तमा लागिरहेछौँ। फिल्म बनाउन एकदमै गाह्रो छ, पोलिटिक्स गर्नु पनि पर्छ, त्यस कारणले गर्दा पोलिटिक्समा भिड्नुपर्छ 10 र 17 गते।
तपाईँको सिनेमाको डिरेक्टर त यो वर्षको उत्कृष्ट सिनेमा लेखकको अवार्ड पाउनुभयो उहाँले, भनेपछि अर्को वर्ष त उत्कृष्ट फिल्ममा
कम मान्छे छानेका छौँ हामीले, कम मान्छे छानेका छौँ, कुरै भएन, कुरै भएन। हामीले त्यही भएर त नि घरमा हामी डाइरेक्टर हुँदा हुँदै उत्कृष्ट डाइरेक्टरलाई हामीले छानेका छौँ भनेपछि अर्को वर्ष त सुनिश्चित छ, सबै अवार्ड हाने।
सर्वाधिक कमाउने सिनेमाको अवार्ड पनि उत्कृष्ट फिल्म डाइरेक्टर कलाकार सबै पाइन्छ भन्ने आशा।
आशा छ, किनभने काम त्यसरी नै गर्नुभएको छ उहाँले र हाम्रो टिमले त्यसरी नै काम गरेको छ।
विपिन कार्कीज्यू, हजुरले दुईवटा एवार्ड समात्नु भएको छ, दुईवटा वर्षको नै एवार्ड जित्नुभयो होइन, कस्तो लागिरहेछ हजुरलाई,
यो अब यो त मैले भन्ने कुरै होइन जस्तो लाग्छ होइन। यो त अब स्वाभाविक हो, स्वाभाविक हो।
कसरी व्यक्त गर्नुहुन्छ खुसी भनेर?
चाहिँ दुईटा दुईटा अवार्ड थियो अनि राष्ट्रिय चलचित्र पुरस्कार होइन, एकदमै गरिमा बोकेको पुरस्कार पाउँदाखेरि खुसी लाग्नु स्वाभाविक नै हो। मलाई यसले खुसी मात्रै नभएर एउटा जिम्मेवार पनि बनाएको छ जस्तो अनुभूत गराएको छ होइन। अब आउने दिनहरूमा चाहिँ अझै पनि यो उहाँहरूले दिनुभएको यो अवार्डलाई मैले अवार्डभन्दा पनि आगामी दिनमा मैले गर्ने कामलाई अझ हौसला पाएर अझ जिम्मेवारको साथ यो अवार्डको रक्षा गर्छु जस्तो लाग्छ। Thank you so much.